स्वागत छ आजको भिडियो लेसनमा हजुरलाई। यहाँनिर छ तपाईले क्वेसन देख्नुहुँदैछ। हामीले पढ्न पर्ने lesson exercise 2.2 question number 1 chapter class 7 को यो च्याप्टर 2 फ्र्याक्सन एन्ड डेसिमल च्याप्टरबाट यो एक्सर्साइज 2.2 को क्वेसन नम्बर 1 मा तपाईले यो अघि हेर्नुभयो होला। तपाईको हातमा म्याथको टेक्स्ट बुक छ भनेदेखि तपाईले खोल्न सक्नुहुन्छ र हामी सिम्पल अझ सजिलो प्रकारको डायग्रामबाट हामी फ्र्याक्सनलाई अलिकति मल्टिप्लिकेसनलाई बुझ्नेछौँ। केही छैन। यस भिडियोमा यदि तपाई पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर अनि साथै कमेन्ट गरेर सेयर गर्न पनि नभुल्नुहोला। Very important lesson, very important channel for you. Okay, र अब यहाँनिर हेर्नुहुँदैछ, which of the following A to D, which of the following, which of the drawings रहेछ, which of the drawings A to D so भन्छ। ड्रइङ्स यहाँनिर तपाईँले देख्नुहुँदैछ, यहाँदेखि लिएर A to D भनेको चाहिँ यो A भइहाल्यो, B C D। यहाँनिर चाहिँ नम्बर 1 2 3 4 यो एक्सप्रेसन कुन चाहिँ ड्रइङमा म्याच गर्छ, यो कुन चाहिँमा म्याच गर्छ, यो कुन चाहिँमा म्याच गर्छ, यो कुन चाहिँमा म्याच गर्छ, आज हामी त्यो सिक्नेछौँ। अब म तपाईँलाई सजिलो प्रकारले सिकाउँदैछु, तपाईँले राम्रोसँग ध्यान दिनुहोस्। साउन्ड अलिकति ठुलो खोलेर जति सक्दो तपाईँले एजुकेसनल च्यानल हेर्दा साउन्डलाई ठुलो राख्नुहोस्। त्यहाँबाट तपाईँको स्क्रिन अलिकति मधुरो आउँदैछ भनेदेखि तपाईँको स्क्रिनमा यहाँ राइटपट्टि कस्तो हुन्छ, तिनवटा डट हुन्छ होइन, त्यहाँ गएर क्वालिटीलाई तपाईँले एटलिस्ट 240 मा राख्नुहोस्, 240देखि उँभो राख्नुहोस्। त्यसो गर्दाखेरि तपाईँले यो पेजलाई क्लियर तपाईँले देख्न सक्नुहुन्छ। त्यसको बादमा तपाईँलाई बुझ्न पनि सजिलो हुन्छ। हुन्छ, म सुरु गरेँ। अब यो फ्र्याक्सनलाई तपाईँले कसरी लेख्नुहुन्छ? तपाईँले फ्र्याक्सन लेख्नु अगाडि नै सिकिसक्नु भएको छ। सेट गरेको माथि लेख्छ 2 भइहाल्यो। अनि कोठा कतिवटा छ त्यो चाहिँ हामीले मुनि लेख्नु पर्यो, तिनवटा कोठा छ। 2/3 को एउटा फ्र्याक्सन, जम्मै 2/3 को छ होइन। त कतिवटा छ भन्ने कुरा चाहिँ 1 2 3, त्यो चाहिँ 3 भयो हो, मैले लेखेँ होइन। 2/3 को चाहिँ कतिवटा छ, तिनवटा छ। त्यो चाहिँ यहाँनिर योसँग मिल्यो, मिलेन। 2/3 भन्ने चाहिँ यहाँनिर रहेछ, कतिवटा छ भन्दा तिनवटा। त्यसले गर्दा यो नम्बर 3 म्याच गर्यो, यसले नम्बर 3 म्याच गर्यो, यो ए नम्बर चाहिँ 3 मा म्याच गर्यो। अब यो सकियो हो। यहाँनिर तपाईँले एउटा फ्र्याक्सन लेख्नु पर्दा सेडेड 1 छ, बक्स दुईटा छ होइन, कोठा रुम दुईटा छ। यस्तै खालको फ्र्याक्सन कतिवटा छ, दुईटा छ, इन्टु 2। यो कहाँनिर म्याच गरे हेर्नुहोस् है, दुईटा भएको यहाँनिर छ, फ्र्याक्सन छ हाम्रो 1/2, गर्दाखेरि नम्बर 2 म्याच गरे यसले। मेरो कुरा बुझ्नु हुँदैछ होला नि होइन। अब अर्कोमा जाउँ। यसलाई हामीले सजिलै लेख्छ, यो अलिक उल्टा उल्टा जस्तो लाग्यो, अलिकति सुल्टा प्रकारले अब माथि मिल्ने प्रकारले लेखौँ भन्दा चाहिँ कतिवटा ड्रइङ छ भने तिनवटा छ, 3 लेखिदिन्छौँ। त्यसको बादमा फ्र्याक्सन लेख्दाखेरि चाहिँ 1/4 हुन्छ, किनभने सेडेड 1 छ, कोटा छ चारवटा। 3 इन्टु 1/4 भएको कुन चाहिँमा छ लु हेर्नुहोस् यतिमा गर्दा यहाँ रहेछ, यसले म्याच गर्यो, यसले म्याच गर्दछ नम्बर 4, नम्बर 4 म्याच गरे होइन, यी नम्बर 4 मा छ हो। अब लास्ट वान नम्बर डी को यो फ्र्याक्सनलाई तपाईँले कसरी लेख्नुहुन्छ? कतिवटा छ जम्मा पहिला 1 2 3 4, 4 लेखिदिउँ हो। फ्र्याक्सन छ 1/5, 1/5 को फ्र्याक्सन चाहिँ हाम्रो जम्मा चारवटा छ। यो अभियसली रिमेनिङ हाम्रो नम्बर 1 मा म्याच गर्यो, चारवटा छ 1/5 को फ्र्याक्सन। यहाँनिर चाहिँ उल्टा उल्टा छ, तर यो मल्टिप्लिकेसनमा चाहिँ अगाडि पछाडि केही फरक पर्दैन, एउटै हो। हो, तिनवटा दुईटा, यसलाई अगाडि लेखेर यसलाई अगाडि पछाडि लेख्दा पनि हुन्छ, यो केही फरक, it doesn't make any difference. Okay, thank you so much. र आजको क्वेसन नम्बर 1 यहाँनिर सिद्धिएको छ। तपाईँलाई पनि एउटा होमवर्क चाहिँ म दिन मन पर्यो।
यहाँबाट थाहा पाउँछ कि तपाईँले आजको लेसन कति राम्रो बुझ्नुभयो भनेर। हुन्छ, तपाईँको अगाडि पनि यो जुन चाहिँ होमवर्क ल्याइएको छ, तपाईँले यसलाई आरामसाथ गर्न सक्नुहुनेछ। जसरी मैले यो यसको फ्र्याक्सन मैले लेखेँ होइन, यो चाहिँ अब कुन चाहिँ भन्ने चाहिँ अब कुन चाहिँसँग यो ड्रबिङ चाहिँ योसँग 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 कुन चाहिँसँग म्याच गर्छ भन्ने थियो। अब यो चाहिँ तपाईँले जस्ट यसको फ्र्याक्सन चाहिँ लेख्नु पर्यो, फ्र्याक्सन अन्त कतिवटा छ त्यही मात्रै लेख्दाखेरि भइहाल्छ। आजको लेसन अनुसार तपाईँले बुझ्नुभयो। र योभन्दा पनि अलिकति एडभान्स खालको फ्र्याक्सन तपाईँले सिक्दै हुनुहुन्छ, यसको लागि हेर्नुहोला आउँदो भिडियो एसएल ट्युटोरियल।